टीकापुरमा नेपाली सेनाको क्याम्प राख्न पहल थालिएको छ। टीकापुर नगरपालिकाले 2075 सालमै जग्गा उपलब्ध गराउने निर्णय भएर पठाए पनि काम शुरू हुन सकेको छैन। पुस अन्तिम साता टीकापुर आउनुभएका उपप्रधान मन्त्री तथा रक्षा मन्त्री पूर्णबहादुर खड्कालाई स्थानीयले स्मरण गराएपछि ब्यारेक राख्ने काम अघि बढेको हो। सहकर्मी एकेन्द्र तिम्लेसेनाको रिपोर्ट रत्ना पुन मगरबाट।
जिल्ला प्रशासन कार्यालय कैलालीले 2075 असार 3 गते पत्र लेखी जग्गा उपलब्ध गराउन माग गरेको थियो। यसै पत्रका आधारमा टीकापुर नगरपालिका नगर कार्यपालिकाको 2075 असोज 2 गतेको बैठकले जग्गा उपलब्ध गराउने निर्णय गरेको थियो। निर्णय कार्यान्वयन गराउन कैलालीका प्रमुख जिल्ला अधिकारी धर्मेन्द्र कुमार मिश्रले माघ 8 गते स्थलगत अवलोकन गर्दा पहिले दिने भनिएको स्थान उपयुक्त नभएकोले उपल्लो तटमा छुट्याउन नगरपालिकालाई जिम्मा दिएको बताउनुभयो।
सेनाको त्यो गुल्म राख्ने भनेर भनेको छ। अब त्यसको लागि जग्गा हेर्न भनेर गएको थियौँ, हेरेको छ त्यहाँ एप्रोप्रिएट एउटा जग्गा चाहिँ त्यहाँ देखियो। पालिकाले निर्णय गर्नुपर्ने हुन्छ, पालिकाले निर्णय गर्ने क्रममा छ। 75 सालमा भएको जग्गा उपयुक्त भएन, नयाँ जग्गाको निर्णय गर्नुपर्ने छ।
शनिबार टीकापुर नगरपालिकाका प्रमुख लगायतका जनप्रतिनिधिहरूले सेनाको ब्यारेक राख्न माथिल्लो क्षेत्र भैरवनाथ नर्सरी नजिकको बस्तीका नागरिकको राय लिएका छन्। त्यहाँका स्थानीयले मिश्रित प्रतिक्रिया दिएका छन्। सुदूरपश्चिम प्रदेश सभाका सदस्य लक्ष्मण किशोर चौधरीले विपदमा उद्धार, सर्पदंश उपचार केन्द्र लगायतका काम नेपाली सेनाले गर्ने भएकाले ब्यारेक आवश्यक भएको तर वडा नम्बर 5 भन्दा बाहिर हुनुपर्ने सुझाव दिनुभयो।
बजारको जहाँसम्म कुरा छ, बजारमा एउटा सीमित एरियाभित्र हुन्छ, त्यहाँ कुनै पशुहरू पाल्दैनन्, व्यवसाय गर्छन्, जागिर खान्छन्, अरू अरू पेसा गर्छन्। त्यसैले त्यहाँ चाहे नेपाल प्रहरीको कुरा होस्, चाहे सशस्त्र प्रहरी बलको कुरा होस् अथवा आर्मीको हो, उनीहरू आफ्नो एउटा क्यान्टोनमेन्टभित्र, आफ्नो सीमा परिधिभित्र रहेर देशको सुरक्षा र सेवा दिइराखेका हुन्छन्। तर आर्मीहरूको यो जङ्गललाई टार्गेट गरेर यदि यहाँ ब्यारेक राखिन्छ भने उनीहरू जङ्गलमा एक सिनको चिज पनि भाँच्न दिँदैनन्। हामी बर्दियामा देखिरहेछौँ, ओराली बजारको घटनाहरू बारम्बार भइरहेछ, त्यहाँ जङ्गली जनावरहरूको अनि यो निकुञ्ज तटीय क्षेत्रमा किसानहरूका अवस्था देखिरहेछौँ, बाली नाली नोक्सान भइरहेछ। सबैलाई मेरो अनुरोध यो छ कि यो बस्तीलाई मात्र विकास चाहिएको होइन, यसलाई मात्रै आर्मी राखेर विकास हुन्छ सोच्नु चाहिँ गलत हो। यदि विकासै चाहिन्छ भने टीकापुरलाई पनि चाहिन्छ। टीकापुरको बिचमा एयरपोर्ट छ, त्यो एयरपोर्टभित्रै टुडी खेल बनाए हुन्छ, त्यही परेड खेलाए हुन्छ, त्यही सलामी खाए हुन्छ। यो ठाउँको लागि चाहिँ यो सीमा सटाएर चाहिँ ब्यारेक राख्न मुनासिब छैन भन्ने चाहिँ मैले लिएको छु।
स्थानीय कलशराम चौधरीले आफ्नो बस्तीका गाईगोरु चर्ने क्षेत्रमा सेनाको ब्यारेक राख्दा समस्या हुने भएकाले बस्तीबाट टाढा हुनुपर्ने बताउनुभयो।
उहाँहरू आर्मीको बस्ती हुँदाखेरि मात्रै विकास हुने भयो कि नुक्लीपुरमा, नत्र अन्यथा त्यो भइदिएन भने नहुने जस्तो लाग्यो कि अहिले सोचले।
होइन, त्यो होइन,
त्यही त हो वास्तविक कुरो।
त्यो होइन।
अर्का स्थानीय खगिसरा घरती मगरले विकासले पछि परेको क्षेत्रमा सेनाको ब्यारेक बस्दा स्थानीयलाई पनि लाभ हुने अपेक्षा गर्नुभयो।
अब हामी बोल्न नसकेर अहिलेसम्म हाम्रो यहाँ न रोजगार आउन सकेको छ, न हाम्रो यहाँ केही विकास भएको छ, केही विकास पनि भएको छैन। हाम्रो यो पार्कको नजिक भन्ने मात्रै हो, केही विकास छैन। हाम्रो यो गाउँमा सबै बेरोजगार मान्छेहरू मात्रै छ, हामी सबै बेरोजगार छौँ। हाम्रो दाइ भाइहरू मतलब यता धेरै धेरै 12-13 क्लास पढेका मान्छेहरू बिहान पढेर बसेका दाइ भाइहरू हुन्छन्, अहिलेसम्म केही उहाँहरूलाई केही रोजगार छैन। अब अहिले भन्नुहुन्छ अब नेपाल आर्मीहरू आएर यहाँ बस्छ भनेर अब सबैजनाले अब बस्न नदिने भन्ने गर्नुभएको छ। अब हामीले जस्तै यो अब ग्राउन्ड छोडेर जब मतलब अब अलि टाढा पनि हामीले अब सबैले गाउँको मान्छेहरूले होइन बस्न दिएको भए भोलि बिहान हामीलाई पनि केही सुविधा हुन्थ्यो भन्ने हाम्रो सोच हो होइन।
स्थानीयको फरक फरक प्रतिक्रिया आएपछि टीकापुर नगरपालिकाका प्रमुख रामलाल डंगौरा थारूले नगरपालिकाको मातहतमा रहेको 132 बिघा जमिनबाट बस्तीलाई कुनै समस्या नहुने गरी 10 बिघा दिने बताउनुभयो।
हामीसँग 180 बिघा जग्गा हो होइन, लगभग 50 बिघा जति गइसक्यो होइन। र अब हामीसँग 130 बिघा जग्गा बच्या छ। 130 बिघा जग्गाभित्रमा हामी कहाँ उपयुक्त हुन्छ होइन, 100 बिघा मानौ बच्यो। र यो जनता, यहाँका जनताहरूलाई अप्ठ्यारो नपर्ने गरी होइन, उहाँहरूले जुन जुन तपाईँहरूको भावना हामीले बुझ्यौँ होइन, त्यो भावनालाई अप्ठ्यारो नहुने गरी हामी त्यही किसिमले म्यानेज गरौँला नि त होइन। र तपाईँहरूले प्रत्यक्ष गाउँमा अप्ठ्यारो नहुने गरी र फेरि पनि तपाईँको आर्मिक ब्यारेक हुने बित्तिकै यो बाटो तपाईँको बन्छ के होइन, यो बाटो व्यवस्थित हुन्छ, विकास हुन्छ। किनकि उसको मैले भने नि कुनै पनि क्षेत्रमा तपाईँको जनघनत्व बढ्यो र माथि राज्यको एउटा अङ्ग बस्यो भने त्यहाँ राज्यको लगानी पर्छ, ध्यान हुन्छ। ल आजसम्म तपाईँहरू भन्नुभयो हामी रोजगारी पाएको छैनौँ, दाउरा घाँस स्याउला पात मात्र गरेका छौँ होइन, भोलिको त फरक चेन्ज गर्ने हो नि त। भोलि मानव 500 जतिको यहाँ दक्ष जनशक्ति उत्पादनको लागि पनि आउँछन्, हजारौँ आउँछन् कि यहाँ।
र फेरि त्यही बस्तीमा निरन्तरता मान्छे रहिरहन्छन् र भोलि व्यवहार व्यवसाय तपाईँको चेतना त्यही किसिमले बढ्दै जाने कुरा हो। मान्छेको जति फलो हुन्छ नि त्यति मान्छेको चेतना ठुलो हुँदै जान्छ क्या। त्यसकारण त्यो किसिमको पनि अगाडि बढ्छ। तपाईँलाई यहाँका जनतालाई, यहाँका बस्तीलाई अप्ठ्यारो नपर्ने गरी हामी तपाईँलाई आर्मी ब्यारेकको लागि निर्णय गर्छौँ।
कर्णाली मोहना नदीले वर्षेनी विपद ल्याउने टीकापुरमा नेपाली सेनाले वर्षेनी सहयोग गर्दै आएको छ।